हजुरहरूलाई पनि एउटै प्रकारको आलुको सब्जी खाँदा खाँदा वाक्क लागिसक्यो भने चाहिँ मैले तपाईहरूको लागि एउटा नयाँ रेसिपी ल्याएको छु है। So hi everyone, welcome back to my Facebook page. अनि तपाईँहरू के कसो गर्नुहुँदैछ है? मैले भने चाहिँ आज आलुको मन्चुरियन बनाउँदैछु अनि रेसिपी सेयर गर्दैछु हजुरहरूसँग पनि है। मैले पाँचवटा आलु ल्याएको छु है। सो यसलाई चाहिँ मैले ग्रेट गरेको छु। ग्रेट गरिसकेपछि चाहिँ हामीले यसलाई पानीमा एकछिन भिजाउनु पर्ने हुन्छ है। त्यसको बादमा यसलाई निचारेर चाहिँ अलग गर्नुपर्ने हुन्छ। अनि फर्स्टमा चाहिँ हामीले चाहिँ अदुवा र लसुनको पेस्ट हाल्नुपर्ने हुन्छ है। अनि त्यसको बादमा अलिकति रङ खोर्सानी अनि नुन, अनि त्यसको बादमा चाहिँ म हाल्दैछु कर्नफ्लावर है। कर्नफ्लावर हालेपछि मैले 2 चम्ची चाहिँ मैदा एड गरेको छु अनि मजाले यसलाई मुछ्नुपर्ने हुन्छ है। सो यत्रो यत्रो बल बनाउनु पर्ने हुन्छ यसको। सो मेरो चाहिँ यो रेडी भइसक्यो है। अब भने चाहिँ म यसलाई फ्राई गर्दैछु। यसलाई हल्का रातो बनाउनु पर्ने हुन्छ है, बेसी फ्राई पनि गर्नु पर्दैन। अब भने चाहिँ म यसलाई पकाउँदैछु है। अनि पहिला चाहिँ हामीले लसुन काटेर हाल्नुपर्ने हुन्छ अनि यसलाई एकछिन भुट्नुपर्ने हुन्छ है, बेसी रातो बनाउनु पर्दैन। एकछिन यसलाई भुटिसकेपछि चाहिँ म यसमा प्याज एड गर्दैछु है। प्याज चाहिँ मैले एउटा ठुलोबाट लिएको छु है, तपाईँहरूलाई जति लिनु मन लाग्छ त्यति लिँदा हुन्छ। अनि त्यसको बादमा चाहिँ मेरोमा चाहिँ टमाटर प्युरी थिएन है, टमाटर केचप थिएन, सो मैले चाहिँ यसलाई घरमै बनाएको छु। अनि एउटा टमाटरमा चाहिँ मैले अलिकति चिनी हालेर चाहिँ मिक्सी गरेको छु है। सो मैले त्यसलाई पनि एड गरिदिएँ। अनि यसलाई एकछिन पकाउनु पर्ने हुन्छ है। अनि टमाटर केचप हाल्यो भने चाहिँ पकाउनु पर्दैन बेसी। यो चाहिँ मैले घरमै बनाएको, सो एकछिन पकाएँ मैले नुन हालेर है। अनि यसलाई मजाले चलाउनु पर्ने हुन्छ। सो यो यतिको पाकिसकेपछि चाहिँ मैले यसमा एड गर्दैछु सोया सस है। तपाईँहरूलाई जति हाल्नु मन लाग्छ त्यति हाल्दा हुन्छ सोया सस पनि है। अनि त्यसको बादमा मैले हालेको छु भेनिगर। भेनिगर हालिसकेपछि चाहिँ मैले अलिकति कर्नफ्लावर चाहिँ पानीमा घोलेर राखेको थिएँ है ग्रेभीको लागि। सो मैले त्यसलाई एड गरिदिएँ यसमा। अनि एकछिन पकाउनु पर्ने हुन्छ यसलाई है, बेसी पनि पकाउनु पर्दैन। सो तपाईँहरूलाई ग्रेभी कतिको चाहिन्छ है त्यतिको पानी हाल्दा हुन्छ। अनि मैले यतिको पकाइसकेपछि चाहिँ अब हामीले अघि फ्राई गरेको आलुलाई चाहिँ यसमा एड गर्नुपर्ने हुन्छ। अनि एड गरिसकेपछि चाहिँ मजाले चलाउँदैछु म है। अनि तपाईँहरूलाई ड्राई नै खानु मन लाग्यो भने चाहिँ तपाईँहरूले एकछिन यसलाई मजाले पकाएर यतिकै निकाल्दा हुन्छ है। म चाहिँ हल्का ग्रेभीवाला बनाउँदैछु। सो त्यही भएर चाहिँ मैले यसमा हल्का पानी एड गर्दैछु है। तपाईँहरूलाई ड्राई खानु मन लागेको छ भने चाहिँ यतिकै निकाल्दा हुन्छ। मैले चाहिँ यसमा पानी एड गरेँ अलिकति है। सो हाम्रो मन्चुरियन चाहिँ हेर्दा हेर्दै अब रेडी पनि भइसक्यो है। अनि तपाईँहरूलाई यो केसँग खानु मन लाग्छ त्यहीसँग खाँदा हुन्छ है। अनि तपाईँहरूलाई यस्तै रेसिपीहरू हेर्नु मन छ भने चाहिँ मलाई फलो गरिदिनुहोस् होला अनि मेरो भिडियोलाई सेयर पनि गरिदिनुहोस् होला है। सो यो चाहिँ अब रेडी पनि भइसक्यो। यो चाहिँ मैले खानासँग खानुको लागि बनाएको है। तपाईँहरूलाई जेसँग खानु मन लाग्छ त्यहीसँग खाँदा हुन्छ। सो भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् होला। Thank you.